Hello, welcome to study channel. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साल 2076 चैत 8 गते नागरिक दैनिकमा प्रकाशित विषयगत प्रश्नोत्तरको प्रश्न 1 मा रहेको थियो, कोरोना भाइरस भनेको के हो, यसका लक्षण र बच्ने उपायहरू लेख्नुहोस्। कोरोना भाइरस जनावरबाट सर्ने एक प्रकारको भाइरसको नाम कोरोना भाइरस हो, तर नयाँ भाइरस मानिसबाट मानिसमा सरेको पनि चीनमा पुष्टि भएको छ। अहिले संक्रमण फैलिएको भाइरस कोरोना समूहका अन्य भाइरससँग नमिल्ने भएकाले यसलाई 2019 नोभेल कोरोना भाइरस नाम दिइएको छ। यसको उपचारबारे अहिलेसम्म स्पष्ट हुन सकेको छैन। कोरोना भाइरसका लक्षण। अनुमान गरिए अनुसार जनावरबाटै नयाँ भाइरसको सुरुवात भएको भनिए पनि यही जनावर भनेर पत्ता लागेको छैन। अरू भाइरसमा यही जनावरबाट सर्छ भनेर भन्ने गरेको पाइन्छ, तर यो नयाँ भएकाले भन्न सकिने अवस्था छैन। कोरोना भाइरसको संक्रमण हुँदा निम्न लक्षणहरू देखिन्छन्: उच्च ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा गाह्रो हुने, फ्लूसँग मिल्दोजुल्दो लक्षणहरू देखिने। कोरोना भाइरससँग जोगिने उपायहरू: कम्तीमा 20 सेकेन्डका लागि साबुन पानीले हात धुने, साबुन र पानी उपलब्ध छैन भने अल्कोहल रहित सेनिटाइजर प्रयोग गर्ने, रोकथामका लागि उपयोगी मास्क प्रयोग गर्ने, खोक्दा र हाँच्छ्युँ गर्दा नाक र मुख टिस्यु पेपर वा सफा कपडाले छोप्ने, जथाभावी छोएका हात आँखा र मुखमा नलाने, रुगाखोकी आगी खोकी लागेका व्यक्तिको नजिक नजाने, आफू बिरामी भएको बेला घरमा बस्ने, जङ्गली तथा घरेलु पशुपन्छीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु र अन्डा राम्रोसँग पाकेको मात्र खाने, बिरामी मानिसको सम्पर्क भन्दा टाढै बस्ने, प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने तथा सागसब्जी, फलफुल, गेडागुडी आदि खाने, भिडभाड जस्तै अस्पताल, सिनेमाघर, सार्वजनिक ठाउँ, सार्वजनिक यातायात, सपिङ मल आदिमा नजाने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। अन्त्यमा नोभेल कोरोना भाइरसका कारण सुरु भएको रोग चीनको वुहानमा पहिलो पटक पहिचान गरिएको थियो। हाल यसको कोभिड-19 नामकरण गरिएको छ, जसमा कोले कोरोना र भीले भाइरस भन्ने जनाउँछ। कोभिड-19 भाइरस एक परिवर्तित स्वरूपको भाइरस हो, जसलाई severe acute respiratory syndrome SARS र सामान्य प्रकारका रुगाखोकीसँग पनि सम्बन्धित मानिएको छ। नियमित रूपमा साबुन लगाएर हात धुने, अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थ प्रयोग गर्ने, खोक्दा वा हाँच्छ्युँ गर्दा रुमालले नाकमुख छोप्ने र रुगाखोकीको लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नु नै यसबाट बच्ने उपायहरू हुन्। Thank you.